गरी नाइ वैशाखमा नि नबजाउने गाइज मेरो बाजा। अहिले सानै छु यार, बोली मात्रै यत्रो प्यार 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 हो मेरो। ल ल भरे जाडो होला फेरि, जाडो भएर के गर्नु, हामी त्यस्तो जोडी खोज्ने
मुझे नींद आती। जाडो भयो के रे, के भयो अरे? जाडो भयो अरे, जोडी खोज्ने के भने?
नाइ नाइ, जाडो बढ्यो जोडी खोज्नु भनेर भन्नुहुन्छ, जाडो बढ्यो भनेर हामी सिरक खोज्ने हो कि जोडी खोज्ने होइन भन्छु।
म त हिटर खोज्छु।
म त सिरकमा हो, त्यो सानो बेबी जस्तो,
म हिटर खोज्छु, जाडो बढ्यो भने हिटर खोज्ने।
म त सानो बेबी जस्तो बन्छ। म त त्यो सिरकभित्र खोज्छु नि बिहान उठाउने बेला त कता छ भनेर।
त्यति सानो छैन होला हौ।
नै नै गुटीमुटी गुटीमुटी सानो बन्छु के। ल ल यसको सँग आउन भन्नु नेपाली सँग।
त्यहाँ त जाडो छैन धेरै दुबईमा, मलाई थाहा छ धेरै जाडो हुँदैन त्यहाँ।
दिउँसोमा एसी चला हुन्छ नि साँझ पख, त्यही भएर।
ए एसी चलायो भने त जाडो हुन्छ। ल ल ल ल
ए ल ल गीत गाइदिनु न त, आज बाहुनीको राज हुन्छ सुरेशसँग। गाइज
के हुन्छ अरे?
मैले त्यस्तो तरिकाले मलाई जे कुरा नि कस्तो डर लाग्छ कि केही भन्नु नि क्या। ए ल ल
ट्रिपल गाइज, गाइज 1000 पनि कटेन, दुःख लाग्यो गाइज यार। घाँटी दुख्यो तर 1000 कटेन यार।
ए
डबल ट्याप पनि गरेनन् कसैले।
ए ल ल, मलाई पर्दैन हो गिफ्ट, मलाई त गीत सुन्नको लागि मात्रै जोइन हुन्छु, बरु उतै हानिदिनु, त्यत्रो मेहनत गर्नुहुन्छ।
ओहो, तिम्रो कुरा सुनेर अहिले लाइन आउँछ कि यहाँ, त्यस्तो नभन।
गाइज सबजनाले हाम्रो सुरेश सरलाई ए के बोलेको के बोलेको बाहुनी I love ए ए ए
वाउ विशाल दाई, विशाल दाईको चाहिँ हो क्या हाम्रो विशाल दाई, राम्रो विशाल दाई कहिले कहिले आउनुहुन्छ तर फाड्नुहुन्छ गाइज।
खाली खाली थियो।
मैले आजसम्म पनि विशाल दाई ब्रोडमा आएको देखाएको छैन यार।
ल ल यसको सँग के बोलेको के बोलेको
सबै मतलब पछाडिबाट उहाँ जहिले हेरिरहनुहुन्छ, सपोर्ट गरिरहनुहुन्छ होइन। मैले त्यस्तो देखेकै छैन अरू ब्रोडहरूमा आएर चाहिँ बोल्नुहुन्छ होइन, मेरो ब्रोडमा चाहिँ आउनुहुन्छ होइन, मेरो ब्रोडमा नि खासै आउनुहुन्न होइन।
ए धेरै छैन।
तर जे होस् हाम्रो दाई पहिल्यैदेखि अहिलेसम्म हुनुहुन्छ। सायद पुरानो सपोर्टरहरूमा उहाँ मात्रै होला हो, अरू पुरानो के पुरानो धेरै पुरानो, अरू त अरू पनि छन् तर अरू चाहिँ बिचबिचमा सपोर्ट गर्नेहरू छन्। उहाँ चाहिँ पहिल्यैदेखि त्यो युसुफको पालाको भिडन्त हुने टाइमदेखि नै के अहिलेसम्म उहाँ चाहिँ
एउटा के मेरो पहिला मेरो मनको इच्छा त पुरा गर्न दिनु, कस्तो कतिवटाले यो सरले बर्थडेको एउटा एउटा भन्नुहुन्छ, मलाई त्यो गीत सुन्न दिनभरि सुनेको।
अरू त्यतिखेर त्यो पालिको गिफ्टरहरू सपोर्टरहरू चाहिँ अहिले छैन कि,
के छ खबर? ठिकै छ हजुरको के छ?
हुनुहुन्छ, त्यो चाहिँ अब सबैलाई थाहा छ।
खाली खाली
त्यो भएर सबैजनाले heart big love big respect for Vishal दाई।
भरिदिए। तिमी कुन कम्पनीमा हुनुहुन्छ रे? ए कम्पनी त पब्लिक गर्दिनँ है, हाम्रो कम्पनीको तर के भन्छन् गाजलु न न न न न, पहिला त्यो गीत गाउने पहिला। खाली खाली
मैले अघि भर्खर के गीत सुनेको थिएँ?
चुपचाप जिन्दगी तिम्रै गरिदिए भन्ने।
ओहो, यो गीत सुनेर बसेको तिमी, अब के गर्ने, गाउन परिहाल्यो। मलाई यो गीत छ नि, अहिले भन्छु गाएपछि। अब पेट्रोल सकिँदै गयो, अब गाउनै मन लाग्न छोडिसक्यो।
पेट्रोल सकियो?
गाडीमा पेट्रोल सकियो, अब गाउँदा गाउँदै होइन,
ए ल ल
अब थाक्दै जान्छु होइन, अब लोसे हुँदै जान्छ। अब
भ्याइयो?
आधा मात्रै गा।
भाग्यो के।
किन? ए ल ल, मैले गाउँ।
गाउनु ल ल ल गाउँछु गाउँछु।
ओ मेरो हिँड्ने बाटो पुरै छेकिएको छ, सास फेर्नै गाह्रो धड्कन रोकिएको छ। म जसको भरमा थिएँ विश्वास मर्दै गयो, भाग्यकै दोष हो कि मनमा चोट पर्दै गयो। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी।
ए ल ल, तपाईँ त भर्खर आउनुभएको थिएन र?
आउनु त भर्खर आयो, गाउनु चाहिँ धेरै गाएँ कि।
ए कतै अडिसन उसमा जानुभएको थियो र
कहाँ? म आज रेकर्डिङ पनि थियो, रेकर्डिङ थियो क्या आज दिनभरि।
प्रोग्राममा?
आज
नयाँ गीत आउला?
होइन, रेकर्डिङ त भइरहन्छ नि त, त्यो त
ओ
रेकर्डिङ पनि थियो। अनि आज लाइभमा पनि अलिक धेरै गाएको जस्तो फिल भइरहेछ गाउन त। ए सरी, कति भयो भएन, 3 घन्टा भइसक्यो त।
ए हो र? ए ल ल,
ल खेलौँ न गेम खेलौँ न मिस पाउनी, तिमी किन के लजाकी के तिमी? नलजाऊ मिस पाउनी।
म लजायो र छैन हो लजाएको त। गाइस let's go न।
भूत गीत गाउनु पऱ्यो है।
मलाई म्याच जिताउनु पर्दैन, मलाई फलो गर्दै हुन्छ है सबजनाले गाइस, उताका भ्युवर्सले नि। मेरोमा अलिक फलोवर्स कम छ कि। नयाँ आइडी हो नि, 2 महिना भयो बल्ल खोलेको, 2 महिना नै 3 महिना।
हामी चाहिँ तोमार गाउनु पऱ्यो।
यस्तो न गाइस, मेरो डाइलग हो कि यो, सबले त्यही लेख्दैछ त अहिले त। कति सोझो भगवान् गरे म, अब के गर्ने त, सोझो सोझो भइदिनु पर्यो नि। म त कस्तो के यो क्लासिक गीत हो है, क्लासिक डान्सको त्यो साउन्ड सुन्दा त त्यस्तै लाग्यो। म त हेरेको केही रियाक्सनै गर्न पाइनँ।
नसुने सुने भयो।
अलिअलि त बुझ्यो, बिच बिचमा अलिअलि त बुझ्यो, अरू त बुझ्दै बुझेन। कति छिटो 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 गाउनु भएको नि।
यसलाई भन्छ ट्यालेन्ट के मिस भाउनी, ट्यालेन्ट भन्छ के।
त्यो त थाहा छ नै। ओके,
अरू
मलाई भगवान्ले यत्तिकै बनाइदिए, केही पनि दिएनन् केही। कति बेला त रिस उठ्छ, म त
किन रहेछ?
रिस उठिहाल्छ नि हौ।
Thank you विशाल दाई, तिमीलाई यति राम्रो बोली दिएको छ, यति राम्रो रूप दिएको छ,
अब त्यो बोल्ने त आदतै यही हो,
बिग रेस्पेक्ट। अरू के चाहियो तिमीलाई मिस बाउनी?
अब यतिको त बोल्नु अरू त चाहिएन त मलाई के,
Thank you so much Vishal दाई।
मलाई केही पनि चाहिएन अरू।
कमेन्टमा एन्ड फलो टप आइडी
अरू त मलाई ए ल ल, जुन जुन कुन गीत हो र यो? ए बाउनी डा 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 डा। ए ए ए लभ गर्ने नभन न मलाई। ए लभ भनेपछि मलाई रिस उठ्छ।
सुन्नुपर्छ। Thank you so much everyone. कस्तो बोल्ने पनि मलाई त इनर्जी भएन यार,
के अरे?
बोल्ने पनि इनर्जी भएन के।
अनि त्यो अगाडि माइक राख्नु न हो, चिच्याउनै पर्दैन।
के यसो टसाएर गाउनु अब यस्तो गर्नु।
त्यति नजिक त मैले भनेन हौ, अलि साइडमा तपाईँले यता मुख गर्नुहुन्छ, माइक यतातिर हुन्छ, यतातिर मुख गरेर बोल्नुहुन्छ।
ओके गाइज,
अनि
ओके ओके। होइन बोल्दा चाहिँ गाउँदा चाहिँ ठुलो गाउँछु म, बोल्दा चाहिँ सानो बोल्छु कि। म धेरै ठुलो बोल्ने बानी छैन कि, एकदम साइलेन्स मान्छे।
ए ल तपाईँ सानो बोले पनि त्यो माइकले त ठुलो बनाइदिन्छ नि, के हुन्छ अरे? मान्छे एकातिर माइक एकातिर, यतातिर माइक हुन्छ एकातिर मान्छे हुन्छ।
त्यस्तो होइन। ल अब बोल्ने बेला यसरी बोल्छु यतिको।
ए ल ल, सिरियस गीत गाउनु, सिरियसवाला गीत गाउन भन्नु न।
ए ल ल गाउँछु नि। Thank you विशाल दाई, thank you so much.
होइन मैले पढेको। ए ल ल गाउनु न त, किन रोकिने हो गाउने मान्छेलाई है गाइज?
ल ल ल ल ल ल ल। ओके।
ए ल ल, let's go guys. 12 minute खाइदिनु न त, मलाई खाइदिनु। जुन दिन तिमीलाई मेरो आवाज सुनेछ, तिमी आउन सक्छौ भने गाउन लगाउनु पहिला प्लिज।
ए स्याड गीत नभन नि यहाँ, म त्यस्तो स्याड गीत गाउने मुडमा छुइनँ।
कुन गीत हो र? म त रोइदिन्छु, त्यही त, म त रोइदिन्छु नि फेरि।
यति साह्रो स्याड गीत किन गाउनु पऱ्यो कि के थाहा आउन सक्छ होइन। फेरि के अरे गीतमा छ नि तिमी आउन सक्छौ, किन गाउनु पऱ्यो यो के अरे के अरे नबिर्साइदियो के।
नैना नैना। ए
आज इबादत भन्ने गीत गाउँछु क्या म,
कुन गीत गरे?
आज इबादत।
ए आया
सक्छु कि सक्दिनँ, घाँटी सुकेको छ।
कायम हो गई।
आज इबादत,
ए ल ल, 100%।
ए ल ल आज इबादत ल।
ए ल ल, हुन्छ नि त।
I miss.
म त गीतमै डुब्यो कि नबुझे पनि। अगाडि त्यही ओम मङ्गलम भगवान विष्णु यति मन्त्र मात्रै बुझ्यो, अहिले त बुझेन।
त्यो पनि बाउनी भएर बुझ्यो।
त्यो सायद हुनसक्छ। ए ल ल, रुन नपाए रे। ए ल ल, रोएको छैन नि म, बुझिनँ रे। अनि थोरै थोरै बुझ्यौ, धेरै बुझेन भनेको।
Okay guys, keep tapping. यस्तो गीत गाएपछि एकछिन म बिलाउँछु के, एकछिन म हराउँछु के, बुझेनौ तिमीले?
ए ल ल, नहराउनु अहिले, यही
ए ल ल त्यस्तो नभन न।
नहराउनु के।
ए ल ल यो गीत कस्तो दामी छ नि, त्यही भएर हो नि त।
अनि अहिले हराउने नि, लाइभ इन्ड गरेर मस्तसँग।
यो गीतले मेरो दिल छुन्छ के, मेरो यहाँ टच हुन्छ के।
अनि त्यही गीत सुनेर ए ल ल, दिल त हाम्रो नि छोयो हो।
बाजीराव मस्तानीको गीत हो नि त,
कुनको?
बाजीराव मस्तानी फिल्मको गीत हो के यो,
अच्छा, म त भन्न जान्दिनँ, सुने चाहिँ अच्छा भन्ने मात्रै हो।
त्यो फिल्मको गीत हो कि, त्यही भएर यसमा कनेक्सन छ हल्का।
आज नि दुईटा फिल्म हेरेर आएका म अहिले लाइभमा नि।
केमा नेटफ्लिक्समा?
नै डेन्जर खेलाडी 2 र अनि अर्को के थियो नाम बिर्स्यो। म त फाइटिङ फाइटिङ हेर्छु नि। अनि आफूलाई त्यो न टक्क लाएर कसैले आफूसँग एक्सन ल्याउनु त हिरोको पारा देखाइदिने हो नि त।
ओहो हो हो, ए ल ल धेरै भयो ल। 13 रज
ए ल ल हुन्छ।
हिरोको पारा।